नेपाल सगरमाथाको देश हो। नेपालमा 8000 मिटर भन्दा अग्ला 8वटा हिम चुचुराहरू रहेका छन्। नेपालको दक्षिणतर्फ तराईको समथर भूभाग, मध्यमा पहाडी भूभाग र उत्तरमा रहेको उच्च हिमाली भूभागले नेपाललाई भौगोलिक रूपमा मात्रै विविध बनाएको छैन, यहाँ पाइने विभिन्न वनस्पति एवं वन्यजन्तुहरूले नेपाललाई जैविक विविधतापूर्ण देश पनि बनाएको छ। 6000 भन्दा ज्यादा फुल फुल्ने वनस्पतिमध्ये 800 भन्दा धेरै वनस्पतिको औषधीय गुण स्थापित छ।
Research and utilization of this diversified natural products.
यिनै विषयहरूमा चर्चा गर्न पोखरामा अन्तर्राष्ट्रिय स्तरको जैविक विविधता र जैविक स्रोत सम्बन्धी सम्मेलन हुँदैछ।
We are organizing an international symposium on Himalayan biodiversity and bioresources. The event will be held in Pokhara district area, Pokhara.
पोखरा आफैमा प्रकृतिको then, स्वर्गको टुक्राको रूपमा रहेको छ। मनमोहक अन्नपूर्ण हिमशृङ्खला र साह्रै सुरम्य तालहरू रहेको यो सहर विश्वभरिकै पर्यटकहरूको एक प्रमुख गन्तव्य रहेको छ। प्रकृतिको अनुपम then यसै सहरमा आगामी फेब्रुअरी 14 र 15 का दिन अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। हिमाली जैविक विविधता, परम्परागत उपचार पद्धति, औषधि निर्माण लगायतका विषयमा जापान, दक्षिण कोरिया, नेपाल, भारत लगायतका वैज्ञानिकहरूले शोध पत्र प्रस्तुत गर्ने यस सम्मेलनमा तपाईँ पनि भाग लिन सक्नुहुनेछ।